नमस्कार सम्पूर्णमा, स्वागत छ तपाईहरुलाई आजको यस रोचक एवं सत्य घटनामा। म तपाईहरुलाई सुनाउँदैछु एकदमै डरलाग्दो हरर स्टोरी। जहाँसम्म लाग्छ तपाईहरुले यो स्टोरीलाई अन्तिमसम्म सुनेर साथ दिनुहुनेछ र माया गरिदिनुहुनेछ। यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला है त। आज मैले सुनाउने घटना एउटा गाउँको, जुन गाउँको चाहिँ मैले नाम खुलाउन भने चाहिनँ, जहाँ चाहिँ एउटा अलि वर्ष अगाडि नै घटेको घटना हो, जुन चाहिँ एउटा अङ्कल चाहिँ भनौँ या केही भनौँ होइन, उहाँ चाहिँ खास गरी त्यो गाउँको चाहिँ मुखिया जमिनदार भन्ने टाइपको हुनुहुँदो रहेछ होइन। उहाँले भनेको हरेक कुरा हरेक व्यक्तिले मान्नुपर्ने त्यस्तो खालको नियम रहेछ त्यो गाउँमा चाहिँ। अनि उहाँ चाहिँ कस्तो भनेदेखि अलिकति के अब म यो गाउँको हेरचाह गर्छु भनेर अब बस्नु भएको होइन, कोहीसँग प्रेम सम्बन्ध पनि नभएको अनि उहाँको बिहे पनि नभएको। अनि उहाँको घर भने एकदमै ठुलो, यसो झट्ट हेर्दा देखिन्थ्यो कि त्यो दरबार हो, सानोतिनो घर होइन भन्ने टाइपको चाहिँ अब सबैजनालाई लाग्थ्यो होइन। अनि उहाँले चाहिँ त्यो घरमा बसोबास गर्नुभयो र त्यो घर चाहिँ कस्तो थियो भनेदेखि लगभग एकदमै ठुलो होइन, यो सिंहदरबार टाइपको के त्यो घर पनि त्यस्तो टाइपको। अनि त्यो घर भने एकदमै आलिसान महल जस्तो। अनि उहाँलाई चाहिँ एक दिनको कुरा हो, बिहेमा निम्तो गर्नुभएछ कि त्यो गाउँबाट एकजनाले होइन गर्नुभएछ ब्राह्मणले। अनि उहाँले बोलाइसकेपछि उहाँले चाहिँ आशीर्वाद दिन भनेर जानुभएको। त्यो जुन मान्छे बोलाएको उहाँको चाहिँ अब छोरीको बिहे होइन, छोरी र अर्को केटाको चाहिँ अब लभ परेर अब यता त्यता भइसकेको रहेछ। अनि त्यो कुरा चाहिँ अब उनीहरूले थाहा पाएर बिहे गरिदिन थाल्नुभएको। अनि ठिक छ उसलाई पनि बोलाउँ भनेर बोलाउनु भयो। अनि बोलाइसकेपछि त्यो अङ्कल पनि जानुभयो। अनि गइसकेपछि उहाँको हातबाट चाहिँ अब मङ्गलसूत्र दुलालाई दिनु भन्नुभएको रहेछ होइन। तर त्यो अङ्कलले चाहिँ दुलालाई त्यो मङ्गलसूत्र नदिकन आफैले पहिराइदिनु भएको छ कि, पहिराइदिनु भएको छ र भन्नुभएको छ कि उहाँलाई चाहिँ म रानी बनाएर राख्छु, एकदमै धेरै खुसी दिएर राख्छु, सुखै सुखमा राख्छु, कुनै दुःख दिने छैन भनेर भन्नुभएको छ। अनि भनिसकेपछि अब समय बित्दै गयो बित्दै गयो होइन, अब घर व्यवहार राम्रै गरी चलिरहेको। अनि अचानक उसको पेटमा चाहिँ बच्चा आएछ, त्यो उहाँको पत्नीको पेटमा चाहिँ बच्चा आएछ। अनि बच्चा आइसकेपछि चाहिँ अब त्यो अङ्कल त एकदमै खुसी हुनुभयो होइन, मेरो बच्चा भनेर त्यता होइन निकै नै खुसी हुनुभयो। अनि खुसी भइसकेपछि अब घरमा एकदमै खुसी छाउँदै थियो। तर त्यो बच्चा त्यो अङ्कलको नभएर उहाँको जोसँग पहिला प्रेम बसेको थियो उहाँको रहेछ। अनि त्यो कुरा भने कसैलाई थाहा थिएन, तर उनीहरूको प्रेम सम्बन्ध भने सबैलाई थाहा थियो। अनि उहाँको जुन डेलिभरी हुने बेला आयो होइन, त्यसपछि लगभग डेलिभरी हुने बेला भएपछि 3-4 दिनपछि चाहिँ उहाँको अब त्यो गाउँघरमै अब स्वास्थ्य चौकी हुन्छ र त्यो स्वास्थ्य चौकीमा चाहिँ उहाँको डेलिभरी हुन्छ। डेलिभरी भइसक्दा उहाँको जुन आमा हुनुहुन्छ त्यो के अरे त्यो अङ्कल हो। अनि अङ्कलको आमाले चाहिँ भन्नुहुन्छ कि यो त तेरो बच्चा होइन, ठ्याक्कै त्यसको नाठोको अनुहार परेको छ, यो तेरो बच्चा हुँदै होइन भन्नुभयो। अनि भनिसकेपछि चाहिँ अब के गर्ने त होइन, अनि टक्क उसलाई फोन गरेर त्यसो भनिसकेपछि उहाँले चाहिँ भन्नुहुन्छ कि यो काम छैन, यसलाई खतम गरिदेऊ, मारिदेऊ होइन। अब त्यो मुखियाले त अब जे भन्यो त्यही लाग्ने नि त गाउँमा, अनि मारिदेऊ भनिसकेपछि हुन्छ भनेर उहाँले चाहिँ अब कचौरामा विष हालेर ल्याएर होइन, ल बच्चालाई यो खुवाइदे राम्रो हुन्छ भनेर आफ्नो त्यो बुहारीलाई दिनुहुन्छ। बुहारीलाई दिइसकेपछि चाहिँ उसले भने टक्क खुवाइदिनुहुन्छ त्यो दिदीले होइन, त्यो अङ्कलको बुढीले। अनि त्यसरी खुवाइदिइसकेपछि चाहिँ अब एकदमै धेरै खुसी भइरहेको त्यो दिदी त होइन। तर एकाएक एकाएक ऊ चाहिँ त्यो बच्चाले चाहिँ फेस काट्छ कि, मुखबाट फेस काट्छ र मर्छ।
मरिसकेपछि त्यो दिदीले भन्नुहुन्छ कि ल ऊ छोरा त मऱ्यो, फेस काट्यो के भयो भनेपछि अनि त्यो आमाले भन्नुहुन्छ कि विष खाइदिएपछि को चाहिँ बाँच्छ र टाइपको अरे त्यो जवाफ दिनुहुन्छ होइन। अनि त्यसो गर्नुहुन्छ। अनि उहाँले चाहिँ अब त्यो मारिदिनु नै हुन्छ। अनि कता कताबाट एउटा बच्चालाई अब त्यो गाउँघरमा होइन कुन चाहिँको अलिक गरिब दुखीहरूको त्यो बच्चालाई चाहिँ अब थोरै पैसा दिएर हुन्छ कि कसरी हुन्छ उहाँहरूले लिएर आउनुहुन्छ र त्यहाँनिर राख्नुहुन्छ। यो चाहिँ हाम्रो छोरा हो आजदेखि भनेर, छोरी हो हाम्रो आजदेखि भन्नुहुन्छ। अनि छोरी हो भनेपछि त अनि उनीहरूलाई मान्नु पऱ्यो। तर त्यो जुन दिदी हुनुहुन्थ्यो उहाँलाई चाहिँ अब राम्रो लाग्दैन। नलागिसकेपछि त्यसको विरोध गर्न थाल्नुहुन्छ कि विरोध गर्न थाल्नुहुन्छ। र त्यो बेलामा विरोध गर्नु भनेको चाहिँ अब त्यो मुखियाको विरोध गर्नु भनेको चाहिँ एकदमै नराम्रो। जुन बेला त पञ्चायतकाल थियो अनि त्यति बेला चाहिँ अब मुखियाले जे भन्यो त्यही मान्ने। अनि उसको अब आसेपासे होइन त्यो के के भन्छ त्यो चम्चाहरूले चाहिँ अब यसलाई मार्दै भन्नुहुन्छ त्यो मुखियाले। अनि आफ्नो बुढीलाई पनि अब मार्न लगाउनुहुन्छ होइन। अनि मार्न लगाइसकेपछि चाहिँ अनि उसलाई गाड्ने कुरा आउँछ र गाड्ने बेलामा चाहिँ भन्नुहुन्छ कि अब यसलाई मलाई पनि उहीसँग गाड्दै टाइपको अब त्यो रुँदै कराउँदै होइन नाटक गर्न थाल्नुहुन्छ क्या उहाँ चाहिँ। त्यो नाटक गर्न थाल्नुहुन्छ र नाटक गर्दै जाँदा अब त्यो सब कुराहरू होइन बिस्तारै बिस्तारै अब ठिक हुँदै जान्छ। अनि त्यो जुन सानो बच्चा ल्याएको थियो यो चाहिँ आजदेखि हाम्रो सन्तान हो, हाम्रो छोरी हो भनेर, र त्यसलाई चाहिँ हरेक दिन होइन घरमा अब तर्साउन थाल्छ क्या। त्यो सानो बच्चीलाई चाहिँ तर्साउन थाल्छ। अनि उसलाई कसैले बोलाउने होइन, उसँगै कोही बच्चा आफू जस्तै मान्छेहरू चाहिँ अब खेल्न थाल्ने त्यसो गरिरहेको हुन्छ। अनि त्यो देखेपछि अनि उसलाई रिस उठ्छ क्या, त्यो अङ्कललाई, मुखियालाई चाहिँ अब रिस उठ्छ। अनि ऊ चाहिँ मलाई तर्सायो यता त्यता भन्छ। अनि उसले चाहिँ नाटक नगर त यो मेरो घरमा, जब तँ जन्मेपछि तेरी आमा मरी भनेर अब त्यस्तो टाइपको भन्नुहुन्छ। तर त्यो बच्चालाई चाहिँ अब आफ्नै आमा हो भन्ने लागिरहेको हुन्छ, तर त्यो आमा भनेको चाहिँ उसको हुँदैन, जुन आमा मरेको ऊ चाहिँ आफ्नो आमा हुँदैन। अनि त्यस्तो भन्छ र त्यो भनिसकेपछि अब ठिकै छ भनेर उसलाई अब होस्टेलमा हालिदिने कुरा हुन्छ। अनि होस्टेलमा लगेर हालिदिनुहुन्छ होइन। अन्त त्यतिकैमा त्यो अङ्कलको भाइको छोरी जन्मिन्छ र उसँग पनि त्यही घटना, जुन घटना चाहिँ त्यो उसँग घटिरहेको थियो होइन, त्यो जुन उसको छोरीसँग घटिरहेको छ र त्यही घटना चाहिँ त्यो भाइको छोरीसँग पनि घटना सुरु हुन्छ। कोही सानो बच्चाले होइन उसँग खेल्न बोलाउने, कहिले बलहरू खेल्ने, अनि उसले भनेको मानेन भने एकदमै दुःख दिने त्यस्तो कामहरू गरिरहेको हुन्छ। त्यसो गर्दा गर्दा उसलाई दिक्क हुन्छ। उसले घर परिवार सबैलाई भन्छ, तर घर परिवारले भने पत्याउँदैन, तिमीलाई त्यस्तो लाग्यो हो। झन् त्यो मुखियाले त उसलाई झनै गाली गर्नुहुन्छ, तैँले यदि यस्तो कुरा गरिस् भने तँलाई पनि होस्टेल हालिदिन्छु, मेरो घरमा फर्केर आउनु पर्दैन भनेर एकदमै डर देखाउन थाल्नुहुन्छ। अनि त्यस्तो भइसकेपछि तर त्यो बच्चालाई उहाँले भन्दा बाहेक, त्यो मुखियाले भन्दा बाहेक सबैले माया गर्नुहुन्छ होइन। अनि त्यसरी अब समय बित्दै जान्छ बित्दै जान्छ। अनि त्यो चाहिँ त्यो जुन मार्नु भएको थियो उहाँलाई चाहिँ होइन मारेर चाहिँ एउटा कोठा हुन्छ क्या, उनीहरूको एकदमै सेपरेट कोठा, त्यहीँभित्र गाडेको हुन्छ क्या, त्यहीँभित्र गाडेको हुन्छ, कसैलाई थाहा पनि हुँदैन त्यो बच्चालाई चाहिँ। त्यो सानैमा त्यो जन्मिन साथ जुन विष खुवाएर त्यो आमाले मार्नु भएको थियो, बुढी आमाले होइन, अनि त्यो बच्चालाई चाहिँ कोठाभित्र मारेको हुन्छ। अनि त्यो कोठाभित्र मारेर चाहिँ त्यहाँ कसैले पनि नजाओस्, यहाँ गयो भने थाहा पाउन सक्छ भनेर एउटा तालचा लागेको हुन्छ क्या त्यो कोठाभित्र चाहिँ। अनि त्यस्तो भइसकेपछि एक दिनको कुरा हो, अनि त्यहाँदेखि तर्साइरहन्छ तर्साइरहन्छ। त्यो जुन उहाँको छोरी हुनुहुन्थ्यो त्यो होस्टेल गएको र उसलाई पनि घर आउँ आउँ लाग्छ र ऊ घर आउँछ। अनि आइसकेपछि तँ किन आइस टाइपको भन्नुहुन्छ र भनिसकेपछि म एक हप्ता मात्र बस्छु, धेरै बस्दिनँ भन्छ कि केटीले चाहिँ। अनि तर पनि त्यो उसको बाउले चाहिँ त्यो मुखियाले चाहिँ गाली गर्दै भन्नुहुन्छ कि तँ एक हप्ता पनि धेरै भयो, भोलिकै गाडी चढेर तँ गइहाल भन्नुहुन्छ।
ऊ दुःखी हुनुहुन्छ। अनि उहाँको श्रीमती हुन्छ कि अर्को होइन, त्यो अर्को सौता भनौँ न, सौता अनि उसको बहिनी हुन्छ, उसले चाहिँ भन्नुहुन्छ कि तपाईँ किन यस्तो आफ्नो छोरीलाई यस्तो गर्नुहुन्छ, यस्तो नगर्नु भन्ने टाइपको अब कुरा गर्नुहुन्छ। तर त्यो कुरामा भने उहाँ भन्नुहुन्छ कि यो जन्मेपछि मेरो वंशनाश भएको छ टाइपको जो जवाफ दिनुहुन्छ होइन। अनि त्यसो भनेर उहाँ जानुहुन्छ। गइसकेपछि त्यहाँ अब त्यो सानो बच्चा कहाँ छ भनेर त्यो जुन छोरी हुन्छ उसको होइन, अनि उसलाई खोज्दै त्यो सानो बच्चालाई भेट्न जान्छ। त्यो भेट्न जाँदा चाहिँ ऊ चाहिँ यस्तो जुन सोफामा बसेर होइन टिभी हेरिरहेको हुन्छ कि त्यो सानो बच्चा चाहिँ। अनि सानो बच्चालाई अब टक्क उसले चक्लेट ल्याएको हुन्छ एउटा किटक्याट होइन, किटक्याट टाइपकै। अनि त्यति बेला किटक्याट पाउँदैन थियो सायद, अब के हो त्यो चक्लेट लगभग ठुलै हुन्छ त्यो चाहिँ होइन, किटक्याट जस्तो टाइपको। र त्यो चक्लेट चाहिँ टक्क दिनलाई अन्त उसको त्यो बच्चाको नाम लिएर टक्क जान्छ र नजिकै ल तिमीलाई मैले चक्लेट ल्याएको छु लौ खाऊ भनेर टक्क दिनुहुन्छ उसले होइन। अनि दिइसकेपछि तर ऊ भने केही बोल्दैन, त्यो टिभीमा मात्र एकोहोरो ध्यान गइरहेको हुन्छ। र उसले त्यो बच्चालाई टक्क कुममा हात राख्दै भन्छ, लाउ न खाऊ न, तिम्रो लागि मैले ल्याइदिएको भनिसक्छ। र पछाडिबाट त्यो सिँढी झर्दै झर्दै आवाज आउँछ, दिदी कति बेला आउनुभयो? त्यो बच्चा त पछाडिबाट बोलाइरहेको थियो। र त्यो देख्दा उसलाई अचम्म लाग्छ। उसले पछाडि फर्केर हेर्दा त त्यो बच्चा पो आइरहेको छ। अनि आफूले कुममा हात राखेको बच्चालाई हेर्छ, तर त्यहाँ भरे कुनै बच्चा हुँदैन। र उसले त्यो चक्लेट त्यो बच्चा त्यो भर्याङ त्यो सिँढीबाट आउँदै गरेको बच्चालाई दिन्छ र भन्छ, होइन यो के भएको, यहाँ अरू कोठामा को छ भनेर सोध्छन्। र सोद्धाखेरि भन्छन् कि यहाँ एउटा म त मेरो साथी छ, ऊ मसँग जति बेला पनि रिसाउँछ, उसले जे भन्यो त्यही गर्नुपर्छ, यदि मैले उसले भने मानिनँ भने मलाई धेरै दुःख दिन्छ, धेरै धेरै मलाई सताउँछ भन्छ। अनि त्यसपछि उसले ल चिन्ता नगर हिँड भनेर अब जान्छ। अनि गइसकेपछि होइन त्यहाँ धेरै तर्साउँछ क्या दुवैजनालाई, त्यो केटीलाई र त्यो बच्चीलाई, दुवैजनालाई तर्साउनु थाल्छ र उनीहरू भाग्छन् त्यहाँबाट। भाग्दै गर्दा भाग्दै गर्दा चाहिँ त्यहाँनिर होइन एउटा त्यो उसमा ठोकिन्छ उनीहरू होइन, दराजमा ठोकिन्छ। र दराजमा ठोकिसकेपछि त्यो घरमा चाहिँ त्यो एउटा लाइनको स्विच हुन्छ, त्यहाँनिर त्यो दराजले लाग्छ होइन, दराज लडेर लाग्छ। र त्यो घरको चाहिँ जुन त्यो वायरिङहरू होइन, बत्तीको त्यो वायरिङहरू चाहिँ अब सर्ट हुन्छ। सर्ट भइसकेपछि अब त्यो एउटा त्यो वायरिङ गर्ने जुन इलेक्ट्रिसियनलाई चाहिँ बोलाउनु पऱ्यो। अनि त्यो मुखियाले चाहिँ अब त्यो इलेक्ट्रिसियनलाई बोलाउँछ। बोलाइसकेपछि त्यो इलेक्ट्रिसियन र त्यो केटीको चाहिँ अब त्यहाँ प्रेम बस्न थाल्छ क्या, दुईजनाको प्रेम बस्न थाल्छ। उसले अब त्यो हप्ता दिन लाग्ने कामलाई लगभग 10-15 दिन जति, 2 हप्ता जति चाहिँ लगाइदिने कोसिस गर्न थाल्छ। अनि त्यसरी अब समय बित्दै जान्छ बित्दै जान्छ होइन। अब त्यो बत्ती अब सबैतिरको बनाउनु पऱ्यो। मेन बत्ती बनाउनै पर्ने भने चाहिँ त्यो जुन ठाउँमा चाहिँ उनीहरूले तालचा लगाएको थियो त्यो ठाउँको पनि, त्यो ठाउँको त्यो कोठाको पनि जुन अब तालचा खोलेर होइन त्यहाँभित्र नबनाइकन अन्त कतै पनि नबन्ने खालको स्थिति आउँछ। अनि त्यसपछि त्यो कुराहरू चाहिँ अब यो कोठामा पनि खोल्नु, यो कोठामा चाहिँ अब मेन स्विचहरू छ भनेर भन्नुहुन्छ। अब भनिसकेपछि त्यो उसले त्यो जुन मुखियाले पनि अब हुन्छ खोलौँ भन्ने भयो। उसको मनमा चाहिँ अब डर छ कि यो कोठाभित्रको रहस्य अरू कसैलाई थाहा भइहाल्ने हो कि, थाहा भयो भने के गर्ने होला भन्ने खालको जुन कुराहरू भइरहेको हुन्छ। र त्यही बेलामा चाहिँ अनि सुरु फर्स्ट टाइम चाहिँ त्यो केटी जान्छ क्या, जान्छ। अनि गइसकेपछि उसले आफ्नो आमाको जुन आमालाई चाहिँ त्यो चाहिँ त्यो मुखियाले अब अरू गाउँलेहरू लगाएर उनीहरू उसको जुन आसेपासे लगाएर चाहिँ मार्न लगाएका थिए हो, त्यसको फोटो हुन्छ। ऊ त्यहाँ आमा भन्दै टक्क जान्छ। अनि त्यहाँ एउटा पुरानो खालको रेडियो हुन्छ, जुन रेडियोमा चाहिँ उसको आमाले गाएको गीत पनि हुन्छ होइन, गीत पनि हुन्छ र त्यहाँ अटोमेटिक त्यो गीत बज्न थाल्छ कि, गीत बज्न थाल्छ। उसले अब त्यो रेडियो भएतर्फ जान्छ। उसले अब जीवनमा आफ्नो आमालाई कहिल्यै देखाएको हुन्न र पनि आफ्नो आमाको स्वर सुनेपछि एकदमै मोहित भएर त्यता जान लाग्छ। र त्यो रेडियोमा उसले टक्क थिच्छ र त्यो रेडियोबाट यस्तो खतरा आवाज निस्किन्छ जुन आवाजले चाहिँ अब सबैको मुटु काम्न थाल्छ। त्यो आवाज भने एकदमै डरलाग्दो र भयङ्कर खालको आवाज सुनिन्छ। अनि त्यसरी जाँदै गर्दा होइन, त्यो रेडियो अब टक्क थिचेपछि त्यो बन्द हुन्छ जुन गीत चाहिँ, र यस्तो खतरा आवाज निस्किन्छ, त्यो आवाजले अब सबैलाई डर देखाउँछ। र ऊ त्यहाँबाट त्यो रेडियो नै बोकेर भाग्न खोज्छ, तर त्यत्तिकैमा माथिबाट त्यो घुँघरू भन्ने हुन्छ नि जुन कोठा सजाउनको लागि राखिएको हुन्छ, र त्यो चाहिँ ऊ माथि नै झर्छ र त्यो झर्दाखेरि चाहिँ त्यो उसको आमाको त्यो ठुलो फोटो उसको ढाडमाथि पर्छ र ऊ उसलाई बचाउँछ कि बचाउँछ। अनि त्यसरी बचाइसकेपछि उसलाई अचम्म लाग्छ। अनि उसको बाबा आउनुहुन्छ मुखिया, अनि उहाँले चाहिँ उसलाई गाली गर्दै भन्नुहुन्छ, त यो कोठामा किन आइस्, के कामले आइस् भनेर भन्ने टाइपको अब उसलाई गाली गर्न थाल्नुहुन्छ। अनि गाली गरिसकेपछि ऊ चुपचाप निस्किन्छ। अनि निस्किसकेपछि त्यो इलेक्ट्रिसियन आउँछ र त्यो कोठाहरूको त्यो बत्तीहरू जाँच गर्न थाल्छ। अनि जाँच गर्न थालिसकेपछि उसलाई त्यो कोठामा जाँच गर्दा गर्दै होइन, त्यहाँ काम गर्दा गर्दै जब त्यो कामहरू पनि अब सकिन लाग्छ, उसको शरीरमा अब केही चिसो पसिरा जस्तो फिल हुन लाग्छ होइन, चिसो पसिरा जस्तो फिल हुन थाल्छ। र त्यो
थरी उसको चाहिँ अब जिउमा होइन।
त्यो के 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 हुन लाग्छ अनि उसलाई अलि ज्यानै असहज भए जस्तो, अनि यहाँ के भएको होला कसो भएको होला जस्तो हुन लाग्छ। अनि त्यहाँबाट चाहिँ अब के गर्ने त होइन। अनि त्यस्तो भइसकेपछि ऊ अब आफ्नो सुरमा काम गरिरहेको छ, काम गरिरहेको छ। अनि उसलाई एकाएक टाउको दुख्न थाल्छ, रिङ्गाटो चल्छ होइन। अनि ऊ त्यहाँबाट लड्छ के लड्छ, ऊ बेहोस हुन्छ। अनि त्यहाँनिर बेहोस भइसकेपछि अब इलेक्ट्रिसियन कहाँ गयो भनेर सबैले खोज्न थाल्छन्। अनि खोज्न थालिसकेपछि चाहिँ अब त्यहाँ कोठामा रह भनेर अनि सबैले हेर्छन् र त्यो पुरै बेहोस अवस्थामा भेटेपछि त अब सबैले अब त्यहाँ पानीहरू हालिदिँदै होइन, पानीहरू छर्किने गरेर उसको बल्ल तल्ल होस आउँछ। होस आइसकेपछि तर होस त आउँछ, तर यस्तो गरे आउँछ कि जब जुन बेलामा चाहिँ ऊ एकदमै पागल भएको हुन्छ क्या, बौला जस्तो भएको हुन्छ। उसले उसको शरीरमा चाहिँ त्यो जुन मरेको त्यो जुन केटी हुनुहुन्थ्यो होइन, ऊ त्यो मुखियाको पत्नी हुनुहुन्थ्यो, उहाँको आत्मा चाहिँ त्यो केटाको शरीरमा पुरै प्रवेश गरिसकेको हुन्छ। अनि त्यसरी प्रवेश गरिसकेपछि उहाँलाई एकदमै धेरै डर लाग्छ, त्यो घर परिवारहरू सबै डराउन थाल्छ र उसले हरेक व्यक्तिलाई अट्याक गर्न थाल्छ क्या, यस्तो भयङ्कर हुन्छ। र त्यो मुखियाले चाहिँ अब गाउँमा एउटा यस्तो डेन्जर त्यो तान्त्रिक हुन्छ र उसको सामु जान्छन् र ऊ पनि त्यो जुन उसको पत्नीको जुन अब त्यो उसलाई उसको पत्नीलाई मार्नलाई सामेल थियो क्या। अनि त्यो तान्त्रिकमा गएर ल यस्तो यस्तो हो, त्यो कोठा चाहिँ हामीले खोलेका थियौँ र त्यसपछि चाहिँ यस्तो यस्तो घटनाहरू घटिरहेछ भनेर सम्पूर्ण कुराहरू विस्तृत रूपमा सुनाउनुहुन्छ। र सुनाइसकेपछि चाहिँ अनि सबैजना सक हुन्छ होइन, त्यो तान्त्रिकहरू पनि। अन्त ऊ चाहिँ भन्छ कि अब योलाई ठिक पार्न चाहिँ अलिक गाह्रै हुन्छ, त्यही पनि हामी सकेसम्मको कोसिस गर्छौँ भनिसकेपछि अब त्यो उसले झन् धेरै गाली गर्न थाल्छ क्या मुखियाले होइन। मुखियाले जसरी हुन्छ ठिक हुनु पर्यो, यदि भएन भने तेरो खैरात छैन टाइपको त्यो कुरा गर्नुहुन्छ। गरिसकेपछि अब ठिक छ म गर्छु भनेर अनि त्यो पूर्णिमाको रात अनि त्यहाँ चाहिँ एउटा होइन उसले अब आफ्नो तान्त्रिक विद्या भएका हरेक व्यक्ति बोलाउँछ क्या, हरेक ठाउँबाट हरेक व्यक्तिहरू बोलाएर त्यहाँ ठुलो यज्ञ लगाउँछ र यज्ञ लगाइसकेपछि त्यो केटाहरूलाई पनि त्यहाँ बोलाउँछ। बोलाइसकेपछि अब त्यो उनीहरूको चाहिँ त्यो डोरीमा यस्तो खतरा शक्ति हुन्छ जुन त्यो डोरीले मान्छेलाई छोइसकेपछि उसको नकारात्मक शक्तिले चाहिँ केही पनि गर्न सक्दैन र त्यही डोरीले त्यो केटालाई पनि बाँध्छन्। त्यो केटा भने एकदम कराउँछ, चिच्याउँछ होइन। त्यो केटाको जुन स्वरूप चाहिँ त्यो उसको पत्नी त्यो मुखियाको पत्नीको स्वरूप लिन्छ र उसले अब के के भयो, कसो कसो भयो भनेर सबै कुराहरू चाहिँ अब भन्छ क्या। म बदला लिएरै छोड्छु कि त्यता होइन, सबै कुराहरू लिन्छ। र त्यसो भइसकेपछि अनि त्यसरी होइन किन मारिस टाइपको क्या। अनि खुसी त्यो जुन उसको चाहिँ अब बदला चाहिँ के कारणले लिन खोज्या भन्दाखेरि चाहिँ खास गरी उस त्यो मुखिया हुनुहुन्थ्यो, उहाँले चाहिँ अब त्यो आफ्नो श्रीमतीको जुन प्रेमी हुनुहुन्थ्यो नि, उहाँले समेत मार्नुभयो क्या। उसलाई नमारेको भए चाहिँ उसको जुन आत्मा त्यो बदलाको भावना बोकेर आउने थिएन अरे। तर उसलाई मारिसकेपछि चाहिँ उसको प्रेमीलाई अब न्याय दिनको लागि चाहिँ एकदमै त्यो बदलाको भावना बोकेर आएको भन्ने कुरा गर्नुहुन्छ। अनि त्यसपछि अब के गर्ने कसो गर्ने भनेर होइन, अनि ठुलो यज्ञ लाउने नै हुन्छ। र यज्ञ लगाइसकेपछि अनि त्यो तान्त्रिकले चाहिँ अब त्यो धेरै दुःख दिन थाल्छ क्या त्यो जुन केटाको शरीरमा त्यो पसेको थियो नि त्यो आत्माले चाहिँ अनि दुःख दिन थाल्छ। त्यहाँ अब सबलाई पिट्ने होइन, कुट्ने गर्छ। अब त्यो मान्छेहरूलाई अब त्यो उसले नछोइकन पनि असर गर्ने क्या, कसैको घाँटी न्याक्ने होइन, कसैलाई लडाउने, कसैलाई लात्तीले हान्ने, त्यस्तो भइरहेको हुन्छ। पुरै बौला जस्तो बेहोरा देखाइरहेको हुन्छ, एकदमै शक्तिशाली बनिरहेको हुन्छ। तर त्यो तान्त्रिकले भने उसलाई त्यो चामल अनि त्यो पिठो होइन के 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 केले अनुहारमा छेप्छ र उसलाई निष्क्रिय जस्तै बनाउँछ र एउटा बोतलमा चाहिँ अब सर त्यसलाई हावा जस्तो बनाएर त्यो केटाको मुखबाट हावा जस्तो के सेतो कुरा निकालेर होइन त्यो बोतलमा भर्छ। र बोतलमा भरिसकेपछि त्यसमा बिर्को लगाउँछ र त्यहाँ रातो कपडामा बेरेर होइन त्यो जुन उनीहरूले बालिरहेको जुन आगोको यज्ञ थियो त्यो यज्ञमा हाल्छ। हालिसकेपछि त्यहाँ यस्तो डेन्जर चित्कार आउँछ, जुन चित्कारले चाहिँ सबैको मनै होइन डराउँछ क्या, सबैको होस नै उड्न थाल्छ त्यो आवाज सुनेर होइन, कानको जाली फुट्ने गरी त्यस्तो डेन्जर आवाज आउँछ, जुन आवाज चाहिँ अब एकदमै डरलाग्दो सुनिन्छ। अनि त्यो यस्तो भइसकेपछि अब बिस्तारै बिस्तारै त्यो केटा भने भुइँमा ढल्छ, भुइँमा ढल्छ र केही समयपछि चाहिँ अब त्यो उठ्छ होइन, एकदमै नर्मल भएर उठ्छ र मलाई के भयो, यहाँ म कसरी आएँ भनेर उसले जान्ने इच्छा गर्छ। तर त्यो जुन हुनुहुन्छ त्यो मुखिया, उहाँले चाहिँ कसैलाई पनि नभन्ने बाचा गर्नुहुन्छ र अहिलेसम्म पनि उहाँले कसैलाई भन्नु भएन। त्यसरी त्यो जुन उहाँको श्रीमतीको आत्मालाई चाहिँ अब दफनाइयो होइन। त्यसपछि चाहिँ त्यो उहाँको महलमा होइन, त्यो मुखियाको दरबारमा चाहिँ कहिले पनि तर्साएको भने छैन। तर पनि त्यो जुन कोठामा तालचा लगाएको थियो र त्यो कोठामा चाहिँ अझै पनि त्यो सानो बच्चाको पनि आत्मा आइहाल्छ कि भनेर हो या किन हो, त्यो कोठामा चाहिँ अहिले पनि अब तालचा लगाएर राखिएको छ होइन।